एकीकृत नेकपा माओवादी कास्कीले शुक्रबार पोखरामा आयोजना गरेको अन्तर्क्रियामा बोल्दै नेता डाक्टर भट्टराईले आन्दोलनकारी शक्तिहरूले विधि र सार तत्त्वलाई मिलनबिन्दु खोजी अग्रगामी संविधान जारी गर्ने बताउनुभयो। भट्टराईले सहमति र सहकार्य नै अहिले आवश्यक भएको बताउनुभयो। उहाँले प्रक्रियाको नाममा पुरानी शैलीको संविधान ल्याउन खोजे त्यो स्वीकार्य नहुने घोषणा समेत गर्नुभयो। एकीकृत माओवादी र 30 दलीय मोर्चा हदैसम्म लचिलो बनेको उहाँको भनाइ थियो। भट्टराईले कंग्रेस एमाले राजतन्त्र बाहेक 47 सालको संविधानलाई बिउताउन लागि परेको आरोप समेत लगाउनुभयो।
होइन, त्यो अहिले आवश्यकता, तत्काल आवश्यकता पनि छैन र तत्काल सम्भव पनि छैन। हाम्रो अहिलेको आन्दोलनको मुख्य लक्ष्य भनेकै हिजो 12 बुँदे समझदारी यताका जुन सहमति सम्झौताहरू हुन् तिनलाई मध्यनजर गर्दै सहमतिबाट संविधान बनाउँ भन्ने हाम्रो भनाइ। सबै कुरामा 100% सहमति भन्न खोजेको होइन।
नेता भट्टराईले प्राविधिक रूपमा कंग्रेस एमालेको 2/3 बहुमत भए पनि विधिले मात्र संविधान बन्दैन भन्नुभयो। दशौं हजारको बलिदानले ल्याएको गणतन्त्रलाई विधिमा छाड्न नसक्दा आन्दोलनको बाटो लिनु परेको उहाँको भनाइ थियो। उहाँले पहिलो आन्दोलनको धक्काले राजनीतिक गतिरोध अन्त्य नहुँदा दोस्रो आन्दोलनमा होमिन बाध्य भएको स्मरण गर्नुभयो। नेता भट्टराईले सकेसम्म शान्तिपूर्ण तवरबाटै संविधान बनोस् भन्ने आफूहरूको चाहना भए पनि कंग्रेस एमालेको हटका कारण गर्नु परेको आन्दोलनको रूप आक्रामक हुन सक्ने चेतावनी समेत दिनुभयो।